नमस्कार दर्शकवृन्द, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। पश्चिम बंगाल प्रदेश कांग्रेस महासचिव विनय तामाङले एक प्रेस विज्ञप्ति जारी गर्दै भाजपाले स्थायी राजनैतिक समाधान अनि 11 जातिहरूलाई जनजातिको दर्जा नदिने गरे उल्लेख। लोकसभा चुनावमा भाजपाले गोर्खाहरूलाई दिएको वचनहरूमध्ये एउटै मात्र पनि लोकसभा चुनाव अघि पूरा गरे आउने लोकसभा चुनावमा भाजपालाई नै सहयोग गर्ने अजय एडवर्ड। अन्ततः सिलिगुडीमा निर्माण हुने भयो गोर्खा श्रमिक भवन।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू। पश्चिम बंगाल प्रदेश कांग्रेस महासचिव विनय तामाङले एक प्रेस विज्ञप्ति जारी गर्दै भाजपाले स्थायी राजनैतिक समाधान अनि 11 जातिहरूलाई जनजातिको दर्जा नदिने उल्लेख गरेका छन्। अन्तरिम बजेट आगामी 1 फरवरी 2024 दिन वित्त मन्त्री निर्मला सीतारमणले गर्ने जानकारी गराएका छन्। पूर्णाङ्क बजेट 2024 चुनाव पश्चात नयाँ सरकारले सरकार गठन भए पश्चात गर्नेछन्, जसको पुष्टि आज वर्तमान वित्त मन्त्री निर्मला सीतारमण गर्ने बताएकी छिन्। वर्तमान केन्द्र सरकारको यो अन्तिम संसदीय सत्र हुनेछ। साथै यसले यही पुष्टि गर्छ कि हामीले सुन्दै आएको अनि धेरैले पर्खिरहेका स्थायी राजनीतिक समाधान अनि 11 जातिहरूलाई जनजातिको दर्जा दिइने छैन भनी तामाङले विज्ञप्तिमा उल्लेख गरेका छन्। यी माथिका मुद्दाहरूलाई संसददेखि बाहिर घोषणा गरे वा भारतीय जनता पार्टीले आफ्नो लेटर प्याडमा लेखेर दिए सो केवल 2024 को निमित्त चुनावमा राजनीतिक स्टन्ट हुनेछ औ यसको कुनै राजनीतिक, प्रशासनिक अनि संवैधानिक मान्यता हुने छैन भनी तामाङले जानकारी गराएका छन्। लोकसभा चुनावमा भाजपाले गोर्खाहरूलाई दिएको वचनहरूमध्ये एउटै मात्र पनि लोकसभा चुनाव अघि केन्द्रमा रहेको भाजपा सरकारले पूरा गरे आउने लोकसभा चुनावमा भाजपालाई नै सहयोग गर्ने मन्तव्य हाम्रो पार्टी अध्यक्ष तथा सभासद अजय एडवर्ड्सले व्यक्त गरेका छन्। उनले बताए अनुसार भाजपाले 2019 को लोकसभा चुनावको संकल्प पत्रमा छोडिएको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिने, स्थायी राजनैतिक समाधान गरिदिने र चिया कमानहरूमा मिनिमम वेजेस लागू गर्ने बाचा गरेको थियो, जसमध्ये भाजपा सरकारले एउटै वचन पनि पूरा गरेको छैन। यसै कारण भाजपामाथि सन्देह छ। केही दिनअघि कांग्रेस नेता राहुल गान्धीले सुरु गरेको भारत जोडो न्याय यात्रामा अजय एडवर्ड्सले पनि सहभागिता जनाएको बारे सोधिएको प्रश्नको जवाफमा एडवर्ड्सले मिडियासित उपर्युक्त कुराहरू गरेका छन्। तर अझ आउने लोकसभा चुनावसम्म पनि केही नगरी फेरि चुनावपछि गरिदिन्छ भन्नु मूर्खता हुने उनले बताएका छन्।
प्रेम अनि हाम्रो जातिको जुन चाहिँ काम हामी गरिरहेछ, आज महात्मा गान्धीको डेथ एनिभर्सरी पनि हो। अनि उहाँहरूले जुन चाहिँ सपना थियो कि सबै नागरिकहरू, ठुलो समुदाय होस्, सानो समुदाय होस्, माइनोरिटी होस्, अनि आज भारत देशमा हामी गोर्खा जाति चाहिँ एकदमै सानो समूह, कम्ती समूह, तर हाम्रो एउटा पोलिटिकल जस्टिस, कन्स्टिट्युसनल जस्टिस जुन चाहिँ हामीले भनिरहँदैछौँ, यो नपाउँदाखेरि अनि किन चाहिँ कङ्ग्रेस, किन चाहिँ राहुल गान्धी भन्ने धेरैको प्रश्न छ। मेरै समर्थकहरूको छ, मेरै आफन्तहरूको छ, मेरै घर परिवारको छ। हेर्नुहोस्, यो होइन कि हामी बीजेपीलाई साथ नदिएको, यो हामीले, मैले मात्रै होइन, सम्पूर्ण गोर्खा जातिले साथ दिएकै हो। साउथ इन्डियनदेखि लिएर काश्मीरसम्म सबै भारतको नागरिकले मोदीको चामल खायो कोभिडको टाइममा। त्यो एउटा भारतको नागरिक भएको अधिकार हो, त्यो गोर्खा जातिलाई मात्रै होइन। तर यो नदिँदाखेरि चाहिँ अहिले झट्टै भएको होइन, एक साल अगाडि भनिदिएको थियो हामी विकल्प खोज्नुपर्छ। हाम्रो जातिको लागि विकल्प बीजेपीले गर्दैन भने साथीभाइ टिएमसीको हात पक्रिनु म, बीजेपीले गर्दैन भने बीजेपीलाई नै सघाउनु हामी। अनि बीजेपीको दास अझै 20 साल, 5 साल गऱ्यो भने 20 साल हुन्छ, अझै 50 सालसम्म के गर्दैन भने हामी उहाँहरूको दास, उहाँहरूको चौकीदारी, गोर्खा जाति चाहिँ भोटमा मात्रै कुरा हुने मात्रै गर्ने।
सिलिगुडीमा गोर्खा श्रमिक भवनको निर्माण हुने भएको छ। पहाडका श्रमिकहरू सिलिगुडीमा उपचारको निमित्त आउँछन्, श्रमिकका नानीहरू परीक्षा दिनु आउँछन्, तर यहाँ आउँदा उनीहरूको निमित्त बस्नुको प्रबन्ध नै छैन। त्यो समस्या अब गोर्खा श्रमिक भवन निर्माण पश्चात रहने छैन भनी जीटीए प्रमुख कार्यपाल अनित थापाले बताएका छन्। आज जीटीए सभाका डेप्युटी चेयरम्यान राजेश चौहानले दार्जिलिङ मोड नजिकमा गएर 10 कट्ठा जमिनको अवलोकन गरेका छन्। जीटीएका अभियन्ताहरूले आज जमिनको नापजोक पनि गरेका छन्। केही दिन भित्रमा भवन निर्माणको कार्य सुरु हुने बताएको छ। उक्त विषयबारे जीटीए सभाका डेप्युटी चेयरम्यान राजेश चौहानले थप बताएका छन्।
अनन्त सिलगढीमा अब गोर्खा श्रमिक भवन हुने नै भयो र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले दिनुभएको वचन स्वरूप अब यो कार्यान्वयनमा परिणत हुने भएको छ सिलगढीमा गोर्खा श्रमिक भवन। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले सरकारसँग लगातार रूपमा सिलगढीमा एउटा गोर्खा श्रमिक भवन हुनुपर्छ, किनकि हाम्रो श्रमिकहरू माथिबाट बिमारी भएर यहाँ ट्रिटमेन्टको लागि आउँछन्, उहाँहरूलाई बस्नेको बन्दोबस्त छैन। हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीको छोराछोरीहरू इन्ट्रेन्स इक्जामको लागि सिलगढी आउँछन्, त्यसको लागि पनि बस्ने बन्दोबस्त छैनन् भनेर सरकारसँग गरिरहँदा लगातार रूपमा गर्दा हिजो मात्रै एउटा सरकारबाट सकारात्मक पहल सुरु भएर हिजो सिलगढीमा हामीले म स्वयं अनि प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, राज्यका श्रम मन्त्री मलय घटकज्यूसँग एउटा बैठक बसेका थियौँ र बैठकमा यो निष्कर्ष निस्केको थियो, अब चाँडै सिलगढीमा गोर्खा श्रमिक भवन बनाउनुपर्छ र यसको लागि जमिन पनि हामी दिन तयार छौँ भनेर हिजो उहाँले वचन दिनुभएको थियो र त्यही वचन स्वरूप आज हामीले दार्जिलिङ मोडकै छेउमा जुन जमिन 10 कट्ठा जमिनमा अब हामी गोर्खा श्रमिक भवन निर्माणको लागि आज चाहिँ हामी यहाँ जमिनको।
गोरुमुमु कालेबुङ 24 नम्बर समष्टि अन्तर्गत बुधबार गितडाब्लिङमा ग्राम पञ्चायत स्तर कमिटी गठन गरिएको समष्टि अध्यक्ष दिनेश भुजेलले जानकारी दिएका छन्। सभामा सर्वसम्मतिले अध्यक्ष पदमा सुखबीर राई, उपाध्यक्षमा राजेश तामाङलाई चयन गरिएका छन्। यसैगरी सचिवमा किन्जुम लेप्चा, सहसचिवमा अनिल राई, कोषाध्यक्षमा भीमलाल राईलाई चयन गरेका छन्। यसैगरी 10 जनालाई प्रमुख सल्लाहकार चयन गरेको दिनेश भुजेलले जानकारी गराएका छन्। अध्यक्ष मन घिसिङको हात बलियो बनाउनको निमित्त कालेबुङ लागि परेको साथै अध्यक्ष मन घिसिङद्वारा दिल्लीमा जाति र माटोको उन्मुक्तिको निमित्त निरन्तर कार्य गरिरहेकोमा जबसम्म हाम्रो मुद्दा फत्ते हुँदैन तबसम्म गोरुमुमु कालेबुङ अध्यक्ष मन घिसिङसँग काँधमा काँध मिलाएर अघि बढ्ने अठोट गरेका छौँ। केन्द्र सरकारले पनि अब भारतीय गोर्खाहरूलाई न्याय दिन्छ भनेर हामी आश्वस्त छौँ भनी दिनेश भुजेलले जनाएका छन्।
नमस्कार अनि जय गोर्खा। र आज यस कालेबुङ ब्रान्च अन्तर्गत यस 24 नम्बर समष्टिमा पर्ने बुधबारे गिडडम्लिङ जिपी यस क्षेत्र, यो जुन डब्लिङ यो क्षेत्रमा बुधबारे गिडडब्लिङ जिपीको सम्पूर्ण कन्भेनर दाजुहरूदेखि लिएर युथको प्रतिनिधि लगायत सम्पूर्ण दाजु कन्भेनर, साथै हाम्रो हरियो झन्डा प्रेमीको आज एक यहाँ जिपी लेभलको एक सङ्गठनिक सभा हामीले आयोजन गऱ्यौँ। र हाम्रो यस सभा आयोजन गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भने हाम्रो जुन यो 2024को जुन यो आउनै लागेको जुन यो लोकसभा जुन इलेक्सन हुन आँटेको छ, यो लोकसभा इलेक्सन अगाडि, यो एमपी इलेक्सन अगाडि चाहिँ हामी सम्पूर्ण हामी गोर्खा जातिले चाहिँ न्याय पाएको हुनुपर्छ भन्ने हेतुले नै हामीले यसरी प्रत्येक हाम्रो यस समष्टिमा प्रत्येक क्षेत्रमा शाखा प्रशाखा गठनहरू गर्दै हामीले यसरी आइरहेका छौँ पनि। आज पनि हामीले यस बुधबारे गिडडाब्लिङ ग्राम पञ्चायतमा ग्राम पञ्चायत लेभलको एक कमिटी हामीले गठन गऱ्यौँ र कमिटीमा नामावली यस प्रकार छन्। र
सिलिगुडी मतिगढा थाना प्रहरी र एसओजीले 250 ग्राम ब्राउन सुगर सहित भारतीय सेनाका एक सेवानिवृत्त सिपाहीलाई पक्राउ गरेको छ। पूर्व सैनिकको नाम रतन विश्वास हो र उनको उमेर 48 वर्ष रहेको छ। उनी मतिगढा क्षेत्रका बासिन्दा हुन्। आज उनी लागु औषधि ओसार पोसार गर्न मोटरसाइकलमा बागडोग्राबाट विश्व कोलोनी इलाकामा जाँदै गर्दा गोप्य सूत्रबाट प्राप्त सूचनाको आधारमा एसओजी र मतिगढा थाना प्रहरीले चानमुनि अस्पताल लाइन क्षेत्रमा कारवाही गरेको थियो। खोजीमा भारतीय सेनाका अवकाशप्राप्त सैनिकको साथबाट 250 ग्राम ब्राउन सुगर बरामद भएको छ। अभियुक्त रतन विश्वासलाई भोलि सिलगढी अदालतमा पेश गरिने खबर प्राप्त भएको छ। गाडी तोडफोड गर्ने असामाजिक तत्त्वहरूको पुलिस प्रशासनले छानबिन गरी कडा कानुनी कारवाही गर्नुपर्छ। गत राति केही असामाजिक तत्त्वहरूले एसडीएफ पार्टीका सोरेङ जिल्ला कार्यकारिणी समितिका महासचिव कमल कुलुङ राईको स्कर्पियो वाहन राखेकै ठाउँमा तोडफोड गरेका छन्। यस प्रकारको अराजक घटनाहरू सिक्किममा दिनदिनै घटिरहेका छन्, जसले गर्दा सर्वसाधारण जनताको धनजनको सुरक्षा खतरामा परेको छ। एसडीएफ पार्टीले यस प्रकारका असामाजिक कार्यकलापको कडा शब्दमा निन्दा गर्दछ अनि पुलिस प्रशासनलाई समुचित छानबिन गरी दोषीमाथि कारवाही गर्ने माग पनि एसडीएफ पार्टीले राखेका छन्। नारीलाई अधिकार, नारीहरूको आर्थिक सम्पन्नता, नारीको सुरक्षा भनेर एकातिर फलाक्छन्, तर यही ती नारीहरू आफ्नो अधिकारदेखि वञ्चित रहनु परेको कुरा माकपा नेता तारा सुन्दासले उठान गरेका छन्। सुन्दासले आज पत्रकार सम्मेलन मार्फत आइसिडिएस कर्मी र सहायकहरूले दीर्घकालीनदेखि कम तलबमा काम गर्दा उनीहरूको अधिकारमाथि कसले बोल्ने भनी खै गरेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा पहिले माकपा महिला सचिव सरस्वती प्रधानले आइसिडिएस कर्मीहरूको काम धेरै, तलब भने कम्ती रहेको बताएकी छिन्।
सरकारले बताए तापनि आजसम्म उनीहरूले त्यो तलब पाएको छैन। यो 2013, 2022को नोभेम्बरसम्म कति कति तलब पाउनेछ लेखेरै दिएको छ उनीहरूले। र लेखेर दिए तापनि आजसम्म त्यो तलब हाम्रो आँगनवाडी वर्कर्सहरूले पाएको छैन। र यसको निम्ति मैले यहाँ के भनिरहेको छु भन्दाखेरि, जबसम्म सबैजना जागेर बोल्दैन तबसम्म केही हुँदैन भन्ने कुरा यहाँ तपाईँलाई बताइराखौँ। किनभने जनताले जब कुरा गर्छ तब मात्रै हुन्छ। अहिले हाम्रो सरस्वतीले कुरा राखिन्, हाम्रो तलब पाउने 8200 300 कति उनले भनिन्, तर यहाँनिर तपाईँले गुगल खोलेर हेर्नुहोस्, यहाँ लेखेको छ वर्करले 9500 पाउँछ ले चाहिँ। यो हेर्दा हुन्छ, West Bengal ICDS Anganwadi workers and helpers salary 2023, 9500 महिनाको निम्ति आँगनवाडी वर्कर्स र हेल्पर्स चाहिँ 6500 पर महिना 11 नोभेम्बरसम्म चाहिँ। तर यो तलब दिएको छैन। कसले खोज्ने?
भूमि राजस्व तथा विपद व्यवस्थापन विभाग मन्त्री कुङ्गा निमा लेप्चाले 29 जनवरीको अबेर राति मण्डी बजार सिङताम नजिक आगलगीबाट घर र अन्य प्रतिष्ठानहरू पूर्ण रूपमा जलेर नष्ट भएका व्यक्तिहरूलाई एसडीआरएफ मापदण्ड अनुसार अनुदानको चेक हस्तान्तरण गरे। उक्त कार्यक्रममा मन्त्री प्रभाकर राई, निर्देशक सिक्किम राज्य आपदा व्यवस्थापन प्राधिकरण र एसएसडीएमए र जिल्ला आपदा व्यवस्थापन प्राधिकरणका अन्य अधिकारीहरू, सिङताम नगर पञ्चायतका अध्यक्ष र सदस्यहरू, एमइओ सिङताम र अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Kamti Health Care and Diagnostics Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404. Exciting opportunity alert. Job vacancy, crew member, team member, waiter. Career in the hospitality industry? Join Wendy's, now in Siliguri. Salary, rupees 41,000. Client interviews on the 2nd of February at Hotel Royal Sarovar, Siliguri. Accommodation and transportation provided by the company. Job description: 21 to 30 years of age. Able to speak in good English. Good personality and excellent communication skills. Must be good looking and well groomed. Contact us now. Honest Placement Consultancy, 4th floor, Suraksha Diagnostic Center, Pradhan Nagar, Siliguri. Call us 8972352213.
Nagaland सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। 4 नम्बरमा, हाँ, 4 नम्बरमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 3 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता नवकुमार मण्डल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Critical, life support লাগবে, ইনজেকশন।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও।
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির operation successful. Real Build, বাড়ি তৈরির রিয়েল গাইড।
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
আপনার বাড়ি গ্রিলের জন্য কোন স্টিল নেবো বলুন তো?
এখানেও। সঠিক স্টিল বেছে দেব আমরা। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
রিয়েল বিল্ড, বাড়ি তৈরির real guide.
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ। Readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
हो बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विज्ञापनपछि पुनः मुख्य समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पंखाबारी लङफ्यू अम्बटे समष्टिको सांगठनिक सभा पंखाबारीको सार्वजनिक भवनमा समष्टि सभापति मणिराज डुम्जनको सभापतित्वमा सम्पन्न भएको छ। समष्टि सचिव ललित प्रधानले सञ्चालन गरेको सभालाई समष्टि कार्यकारी सभासद कल्पना प्रधान, मनोनित सभासद प्रणव रसाइली, सेन्ट मेरिज 3 ग्राम पञ्चायत प्रधान साथै समष्टि सभापति मणिराज डुम्जन, सेन्ट मेरिज 3 उपप्रधान साथै केन्द्रीय समिति सदस्य सन्तोष लामा, अम्बटे खण्ड समिति अध्यक्ष अमृत छेत्री आदिले सम्बोधन गरेका थिए। आज सम्पन्न सभामा सुबोध लामालाई खरसाङ महकुमा समिति सहसचिव साथै समिति सदस्य मौसम लामालाई समष्टि सहसचिव अनि सन्तवीर लोप्चनलाई पंखाबारी लङफ्यू अम्बटे समष्टिको सदस्यको रूपमा चयन गरियो।
र विशेष गरी आज अम्बटे पंखाबारी लङफ्यू समष्टिको आयोजनामा सिडब्ल्युसीको निर्देश बावजुद आज यस पंखाबारी सार्वजनिक भवनमा सभा राखेको थियो र सभामा जम्मा आज हामीले 19 जना पञ्चायती मेम्बरहरूलाई त्यस बुथका, त्यस शाखाका संयोजकको पत्र आजका सभाका सभापति मणिराज डुम्जनज्यू, साथै केन्द्रीय समिति सदस्य सन्तोष लामाज्यू, साथै हाम्रा अमृत छेत्रीज्यू भाइस प्रेसिडेन्ट, साथै हाम्रा यस क्षेत्रका सभासद श्रीमती कल्पना प्रधानज्यूको बाहुलीबाट आज ती जिम्मेवारी दियौँ भने सँगसँगै यसरी नै यस क्षेत्रबाट सुबोध लामाज्यूलाई खरसाङ महकुमाको सहसचिवको रूपमा नियुक्ति गरेका छौँ भने समिति मेम्बर साथै लङभ्यूका कोअर्डिनेटर अति आदरणीय भाइ मौसम भाइलाई समष्टिको सहसचिवको रूपमा पनि आज नियुक्ति गरेका छौँ। यसरी नै हामी सम्पूर्ण समष्टिको तर्फबाट श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कारण हाम्रा यस क्षेत्रका सभासद कल्पना प्रधानज्यूलाई यस क्षेत्रका नारी शक्तिका जुन चाहिँ प्रेसिडेन्टको रूपमा उहाँले कार्य अघि बढ्ने जुन चाहिँ सल्लाह दिएको छ, त्यो सल्लाहलाई आजको सभाले धेरै नै स्वागत गरे बापत अनु दिदीसँग पनि बात गरे बापत उहाँ।
सिटोङ 1 घलेटार निवासी समाजसेवी व्यक्तित्व विक्रम राईलाई इज्जा प्रकाशन दार्जिलिङका संयोजक मञ्जुला तामाङले साहित्यकार अर्जुन शर्मा निरौलालाई एक व्हीलचेयर चाहिने आग्रह गर्नसाथ विक्रम राई अनि इज्जा प्रकाशन समूह फाराबारी नेपाली बस्ती बडाल बगैँचा पुगी अर्जुन निरौला अनि उनको श्रीमती सरोजासित भेट गर्दै व्हीलचेयर प्रदान गरे। अर्जुन निरौलालाई देखेपछि विक्रम राई भावुक बन्दै आफूले भर्खरै किनेर लगाएको ज्याकेट अनि स्मार्ट वाचसम्म पनि विकलाङ्ग अर्जुन शर्मा निरौलालाई प्रदान गरे र अर्जुन शर्मा निरौला आन्तरिक हृदयबाट विक्रम राई अनि इज्जा प्रकाशन संयोजक मञ्जुला तामाङलाई आभार व्यक्त गरेका छन्। मङ्पुका नारी हस्ताक्षर सुभद्र बम्जनलाई नेपाल राष्ट्रमा अक्षरमार्ग सम्मान गरियो। मङ्पु साहित्यिक संस्थानका संरक्षक तथा नारी हस्ताक्षर साहित्यकार सुभद्र बम्जनलाई हालैमा नेपाल राष्ट्रमा अक्षरमार्ग सम्मानले सम्मानित गरिएको छ। नेपालको काठमाडौँ उपत्यकाभित्र पर्ने काभ्रे पनौतीमा अक्षरमार्ग साहित्यिक त्रैमासिक पत्रिका एवं संस्थानको आयोजनामा सम्पन्न भएको एक साहित्यिक कार्यक्रममा सुभद्र बम्जनलाई अक्षरमार्ग सम्मानले सम्मानित गरिएको छ। उक्त साहित्यिक कार्यक्रममा नेपाल, भारत लगायत अन्य देशमा बसोबासो गर्दै आएका सर्जकहरूलाई सम्मान जनाइएको थियो। राष्ट्रिय क्रिकेट कप 2024 कोलकाताको वीरभूम जिल्लामा भएको क्रिकेट खेलमा दार्जिलिङ जिल्लाले पनि भाग लिएको थियो। बंगालको छवटा जिल्लालाई लिएर खेलाइएको लिग चरणको खेलमा दार्जिलिङ जिल्लाले राम्रो प्रदर्शन गरे पनि सेमी फाइनलसम्मको मात्रै यात्रा तय गर्न सक्यो। दार्जिलिङ जिल्लाको टिममा मिरिकका चारजना खेलाडीहरू रहेको छन्। यी चार खेलाडीहरूमा निलेश राई, साहेश्वर सुब्बा, कृतेश छेत्री अनि कुणाल माले टिममा सामेल छन्। आज यी चार खेलाडीहरूलाई मिरिकमा भव्य स्वागत जनाएको छ। पारिजात संघ मिरिक, मिरिक रनर्स इनिसिएटिभ, मिरिक ब्याडमिन्टन क्लब साथै विभिन्न सङ्घ संस्थाहरूले मिरिकमा उनीहरूलाई स्वागत जनाउँदै सम्मान जनाएका छन्। आदर्श युवा संघ अप्पर लाइन पुल बजारको 15औं स्थापना दिवस पालनसँगै सम्मान कार्यक्रम सम्पन्न। आदर्श युवा संघ अप्पर लाइन पुल बजारको 15औं स्थापना दिवस रंगारंग कार्यक्रमको साथमा पालन गरिएको छ। स्थानीय अप्पर लाइन पुल बजार सार्वजनिक भवनमा संघका संस्थापक सभापति मान सुब्बाको अध्यक्षतामा तथा बिजनबारी पुल बजार ग्राम पञ्चायत प्रधान पद्मा सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिहरूमा वरिष्ठ साहित्यकार एम पथिक, बिजनबारी पुल बजार ग्राम पञ्चायत उपप्रधान, बिजनबारी पुल बजार ग्राम पञ्चायतका सदस्य, समाजसेवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिगण उपस्थित थिए।
आज आदर्श युवा सङ्घका 15वाँ स्थापना दिवस समारोहको आयोजना गरेका थियौँ र हाम्रो आदर्श युवा सङ्घका प्रेसिडेन्ट माया छेत्री, साथै केसियर मनिता राई। आज यो समारोह गर्नुको औचित्य के थियो भन्दाखेरि हाम्रो सोसाइटीमा अहिले यस्तो खालको सोसाइटी भएर गइरहेको छ, किनभने पल्लो घरको व्यक्तिले पल्लो घर चिन्दैन, पल्लो घरको व्यक्तिले वल्लो घर चिन्दैन। यो सोसाइटी बनिएर गइसकेको छ। त्यसले गर्दाखेरि आज हामीले यो 15वाँ स्थापना दिवस समारोह गर्नुको कारण चाहिँ हामी गोर्खा जाति चाहिँ हामी एउटा समाजमा एकमुष्ट बस्ने जाति हो र चाहिँ हामीले यो समाजलाई नै एउटा परिवार सम्झेर हामीले गर्नुपर्छ भनेर चाहिँ एकमुष्टमा राख्नुको लागि र आउने जेनेरेसन भाइहरूले चाहिँ यो समाजलाई अगाडि बढाएर लानुपर्छ भनेर नै हामीले आज यो आयोजना गरेको हो।
र विशेष अब यो कार्यक्रममा कस्तो खालको के के अब कार्यक्रमहरू रह्यो पनि बताइदिनुहोस् न।
आजको कार्यक्रममा चाहिँ हाम्रो तपाईँको
5 महिनादेखि चुङथुङ कमान बन्द अवस्थामा रहेको छ। अहिलेसम्म खोलिने कुनै सम्भावना देखिएको छैन। खोलिने कुनै छाँट नभएर होला श्रमिक दाजुभाइ दिदीबहिनीहरू दिल्ली, मुम्बई, बेङ्गलोर आदि ठाउँहरूमा पलायन भइरहेका छन्। अहिलेसम्म कुनै पार्टी र नेताहरूले हामीलाई केही सहयोग गरेका छैनन्। हामी त भोट लाउने मान्छे मात्रै रहेछौँ भन्छिन् लोवर चुङथुङ सिरिसे निवासी मनिका तामाङ अनि बालिका तामाङ। यस्तो उचाट र निराश लाग्दो परिस्थितिमा भने क्षेत्रीय सभासद सन्दीप छेत्री श्रमिकहरूको निमित्त अघि आएका छन्। यसबारे शोषित पीडित श्रमिकहरूले यही आर्थिक सहयोग राशि प्राप्त गर्न सकोस् र कमानको पनि साफसफाई रहोस् भन्ने उद्देश्य लिएर सभासद छेत्रीले फन्डको व्यवस्था गरिदिएको उनले बताएका छन्।
अहिलेसम्म त कसैले हेरेको पनि छैन, केही पनि दिएको छैन, होइन। अब आज दिन चाहिँ 5 दिन, अब कति दिनको लागि रिलिफ फन्ड दिएको छ, अब त्यसमा चाहिँ हामीले पनि अब सहयोग गरेको छौँ, होइन। यसरी नै अब बन्द भयो भने हामीले सफा गरेकोमा चाहिँ कसैले पनि फाल्टोले चाहिँ नटिपोस्, हामी नै बिगा टिपेर भए पनि कसैलाई दिन्छौँ। त्यो चाहिँ अब एक कसैले मिलाइदिनु पर्यो। अब कहीँ जानु पनि सक्दैन, हामीले गरी खान सक्दैन, यहीँ हो। अब यो चाहिँ उनीहरूले पनि मिलाइदिनु पर्छ, फाल्टोले चाहिँ टिप्नु भएन, हामी दुःख गरेर फाँड्छौँ। अब अहिले अलिअलि भए पनि पैसा घरमा दियो भने सबैले खोज्छ, तर यहाँ हामीले चाहिँ दुःख गरेर चाहिँ फाँडेकोमा चाहिँ अब उनीहरूले चाहिँ मिलाइदिनु पर्यो। पत्ती आयो भने चाहिँ फाल्टो टिप्नु चाहिँ भएन।
यो जुन साफसफाइ गर्ने काम चाहिँ कति दिनसम्म हुन्छ?
अब कति दिनसम्म अब त्यो फन्ड दिएको छ होइन, त्यतिसम्म चाहिँ अब दिन्छ होला।
यो फन्ड चाहिँ तपाईँहरूलाई कसले दिएको?
अब खै पार्टीबाट, अब पार्टीबाटै भन्दैछ, अब कसले हो, हामीलाई त जसले दिए पनि राम्रो हो, सभासदले। अब दिएको छ अरे होइन, लवरमा 1 लाख रुपियाँ दिएको छ भन्दैछ। अब त्यति भरिमा पनि लगाएर राम्रोसँगले यति भयो होइन, अरू मालिकले किन्यो भने पनि ठिकै छ।
हामीलाई त जसले चलाए पनि ठिकै छ।
तपाईँ चुङथुङ कोअर्डिनेसन कमिटीका अब कोअर्डिनेटर हुनुहुन्छ है, र अहिलेसम्ममा डिएलसीमा कतिवटा मिटिङहरू भइसक्यो कमान बारेमा, अनि कमान खोलिने नखोलिने बारेमा चाहिँ के छ कोअर्डिनेसन कमिटीको यसो पहलहरू, अलिकति केही म्यासेजहरू?
र नमस्कार। कोअर्डिनेसन कमिटीको चाहिँ अहिलेसम्म डिएलसीमा चाहिँ हामीले लगभग 5-6वटा जस्तो मिटिङहरू बसिसक्यौँ। यो बाहेक चाहिँ हामीले डिएमलाई पनि लेखेर दिएको छौँ अनि एमपी एमएलएहरूलाई पनि हामीले लेखेर दिएको छौँ चुङथुङ चियाबारी सन्दर्भमा। र अहिलेसम्म 4 महिना भइसक्यो यो बगान बन्द भएको र यसलाई चाहिँ कसरी खोलाउनु पर्छ भन्ने विषयमा चाहिँ हामीले धेरैवटा कामहरू यताउति गरिरहेछौँ। र अहिले हामी बिचमा कतिवटा इन्भेस्टरहरू आउनु खोज्छ, के हुन्छ फेरि बिचमा के मिल्दैन र अलिकति त्यो गडबड भइरहेछ। र अहिले पनि एउटा विशेष पान्दाम टी स्टेटको म्यानेजरहरू चाहिँ यहाँ चुङथुङमा विगत 20 तारिकको दिन आएर उहाँहरू घुमेर जानुभएको छ। अनि सम्भवत यो फेब्रुअरी 9 तारिकभित्रसम्म चाहिँ अब चुङथुङमाथि उहाँको इन्ट्रेस्ट सन्दर्भमा चाहिँ उहाँहरूले एउटा रिजल्ट आउँछ।
17 माइल युथको आयोजनामा भइरहेको तिन्दारे महानदी समष्टि स्तरीय क्रिकेट टुर्नामेन्टको उपाधि लिङ्कन क्लब सिपाहीधुराले जितेको छ। गत 22 जनवरीदेखि सुरु भएको समष्टि स्तरीय क्रिकेट टुर्नामेन्टको आज भएको फाइनल खेल लिङ्कन क्लब सिपाहीधुरा र राजबारी बोइजमा सम्पन्न भएको थियो। आजको फाइनल खेलमा मुख्य अतिथिको रूपमा जीटीएको युवा मामिला अनि खेलकुद विभागको एमओडी सभासद एवं तिन्दारे महानदी समष्टिको सभासद नवराज छेत्री उपस्थित थिए। आजको फाइनल खेल विषयमा पत्रकारहरूसित कुराकानी गर्दै आयोजक 17 माइल युथ तिन्धारेको पक्षमा अबेश राईले विस्तृत रूपमा बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।